रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता यहाँलाई स्वागत छ कार्यक्रम एजुकेसन टकमा। आज सहकर्मी महेशको अनुपस्थितिमा म प्रियंका उपस्थित भएकी छु र कार्यक्रम एजुकेसन टक नामैबाट काफी छ। यसमा हामीले नेपालको शिक्षा, नेपालको शिक्षण संस्था, नेपालको शिक्षा पद्धतिको बारेमा कुराकानी गर्ने गर्छौँ र हरेक हप्ता हामी एकजना अतिथिसँग यस स्टुडियोमा भेला हुने गर्छौँ र अन्तरङ्ग रहेर चाहिँ हामी शिक्षा क्षेत्रको विषयमा चाहिँ खोतल खातल गर्ने पनि गर्छौँ। चाहे त्यो स्कुल लेभल होस्, प्राइमेरी लेभल होस्, सेकेन्डरी लेभल होस् अथवा हायर सेकेन्डरी र त्योभन्दा माथिको शिक्षा पद्धतिलाई पनि हामी यस कार्यक्रममा ती विषयहरू उत्थान गर्ने गर्छौँ जुन विषय चाहिँ हाम्रो शिक्षक शिक्षिका, जुन विषय चाहिँ हाम्रो अभिभावक, जुन विषय चाहिँ हाम्रो विद्यार्थी लगायत शिक्षा क्षेत्रमा लाग्ने ती सङ्घ संस्थाहरूको एउटा प्रश्न चिन्ह बनेर बसेको छ। त्यस्ता खालका प्रश्नहरू चाहिँ हामी यस कार्यक्रममा राख्ने गर्छौँ। त्यस्ता खालका विषयहरू चाहिँ हामी यस कार्यक्रममा उत्थान गर्ने गर्छौँ र यही क्रममा विगत 3 दशकदेखि शिक्षण क्षेत्रमा संलग्न आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ। भर्खरै National Private and Boarding School Organisation Nepal एनप्याप्सनको यो 8औं राष्ट्रिय महाधिवेशन पनि भएको छ र त्यस महाधिवेशनबाट उहाँ केन्द्रीय महासचिव जस्तो गरिमामय पदमा चाहिँ निर्वाचित पनि हुनुभएको छ र साथै उहाँ पाणिनी स्कुलको संस्थापक तथा प्रधानाध्यापक पनि हुनुहुन्छ। आजको यस एडुकेसन टकमा हाम्रो साथमा हुनुहुन्छ श्री प्रकाश चन्द्र खड्काज्यू। सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रियंका म्याम।
भर्खरै यो 8औं राष्ट्रिय महाधिवेशनबाट चाहिँ यहाँ एनप्याप्सनको केन्द्रीय महासचिव हुनुभएको छ। सुरुवातमा यहाँलाई धेरै धेरै शुभकामना र आउँदो 3 वर्षको कार्यकालमा चाहिँ एउटा नमेटिने खालको छाप छोड्न सक्ने खालको कार्य गर्ने एउटा तपाईँलाई चाहिँ सबैजनाको तर्फबाट आउँदो कार्यकालको पनि शुभकामना छ।
धन्यवाद म्याम।
अलिकति यो विवादात्मक पनि हुन सक्छ, तर मलाई मनमा, मलाई मात्र होइन अरू थुप्रैजनालाई मनमा लागिरहेको एउटा प्रश्न छ होइन, यो एनप्याप्सन को निर्वाचन भयो, 8औं निर्वाचन भयो, अलिकति धेरैजनाले चाहिँ जात्रै जात्रामा भयो कि भन्ने कुरा पनि गर्नुहुन्छ होइन। होइन, अब विभिन्न पक्षको दृष्टिकोणबाट हेर्दाखेरि कसैलाई ठिक लाग्ला, कसैलाई बेठिक लाग्ला होइन। सङ्गठन संस्था तपाईँहरूको एउटै हो जुन चाहिँ 25, 26, 27 वर्ष भयो स्थापना भएको, आजको दिनमा आएर दुईतिर निर्वाचन भएको छ, के भन्नुहुन्छ यसमा?
यो निर्वाचन दुईतिर होइन, आधिकारिक निर्वाचन जो चाहिँ उहाँहरू चाहिँ अघिल्लो महाधिवेशनबाट दिएको जनादेश अनुसार 18-18 महिनाको दुईजना अध्यक्षको कार्यकाल हुँदै गर्दाखेरि दोस्रो 18 महिनाको अध्यक्षता गर्ने भनेर जुन सातौँ महाधिवेशनको म्यान्डेट पाउनुभएको सुभाष नेउपाने हुनुहुन्छ, उहाँको अध्यक्षतामा भएको चाहिँ महाधिवेशन आधिकारिक महाधिवेशन हो। यसलाई चाहिँ हामीले भन्ने भन्दा पनि हामीले सबैले मान्नुपर्ने कुरा के हुन्छ भने नेपाल चाहिँ कानुनी राज्य हो। कानुनी राज्यमा चाहिँ कानुनले जे कुरा फैसला गर्छ त्यो चाहिँ नागरिकले अक्षरशः पालना गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र त्यो पालना हुनु पनि पर्छ। केही साथीहरूले कानुनको भाषालाई नबुझेका कारणले केही कन्फ्युजनमा परेर सामान्य किसिमको एउटा भेला जस्तो गतिविधि गर्नुभएको हो। त्यसलाई चाहिँ हामीले महाधिवेशनको रूपमा हेरेका पनि छैनौँ र त्यो महाधिवेशन होइन। हामीले जुन अस्ति फागुनको 16 र 17 गते माननीय नेपाल सरकारका गृहमन्त्री माननीय रमेश लेखकको प्रमुख आतिथ्यतामा र सम्पूर्ण चारैवटा नेपालका प्रमुख राजनैतिक पार्टीहरूका शिक्षा विभागका प्रमुखहरूको उपस्थितिमा विशेष छलफलसहितको हामीले 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका छौँ।
र एउटा कुरा नि, अब एनप्याप्सन भनिसकेपछि चाहिँ यो प्राइभेट एन्ड बोर्डिङ स्कुल्सहरूको एउटा छाता सङ्गठन हो। तपाईँहरू त अभिभावक जस्तो, अब मैले तपाईँहरू भनिराख्दाखेरि यहाँ एकल तपाईँलाई मात्र नभएर एनप्याप्सनसँग आबद्ध भएका सम्पूर्ण व्यक्तित्वहरूलाई समेट्न खोजिरहेकी छु होइन। छाता सङ्गठनभित्र नै अलिकति तितोपना जस्तो देखिएको हो नि त, देखिएकै हो यो त होइन। यस्तो अवस्था रहँदाखेरि जुन तपाईँहरूले विभिन्न स्कुलहरू तपाईँको अन्तर्गत हुनुहुन्छ, उहाँहरूलाई एउटा अभिभावकको रूपमा डोहोऱ्याउने, उहाँहरूको हितको लागि, उहाँहरूको संरक्षणको लागि विद्यालय भरिसकेपछि त्यहाँ शिक्षकको, विद्यार्थीको, स्कुल म्यानेजमेन्टको, नीतिको हरेक कुरा आउँछ होइन। त्यसरी म्यानेज गर्दै अथवा त्यसरी एउटा भनौँ न बाटो देखाउँदै जानुपर्ने ठाउँमा अलिकति एनप्याप्सन नै कता कता चाहिँ भए जस्तो भएको होइन र यो यसो तपाईँहरूको मेम्बर्सहरू हेर्दाखेरि?
हामीले गर्नुपर्ने धेरै कामहरू छन्। क्लासरुमभित्र विद्यार्थीका विषयमा सोच्नुपर्नेछ, शिक्षकको विषयमा सोच्नुपर्नेछ, समग्र अभिभावकहरूको विषयमा पनि सोच्नुपर्नेछ। र त्यति मात्रै होइन, अहिले हामीले चाहिँ 21st सेन्चुरीको लर्निङ स्किललाई चाहिँ व्यवहारिक बनाउँदै जानका लागि यसलाई चाहिँ कसरी समय सापेक्ष बनाउन सकिन्छ भनेर त्यो च्यालेन्जलाई आफ्नो हिसाबले काम गर्नुपर्ने छँदैछ। त्यो मात्रै च्यालेन्ज छैन, हामीसँग अहिले धेरै लामो समयपछि चाहिँ नेपालको समग्र शिक्षालाई गाइड गर्ने शिक्षा ऐन आउँदैछ। त्यस्तो बेलामा हामीले अझ चनाखो बनेर काम गर्नुपर्ने हुन्छ। हामी तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत हाम्रो सदस्य साथीहरूले त बुझ्नु भएको छ, हामी आम नेपाली जनताहरूलाई पनि के बुझाउन चाहन्छौँ भने हामी समग्र विषयमा काम गरिरहेका छौँ। त्यो काममा हामीलाई कुनै पनि किसिमको बाधा अवरोध र अप्ठ्यारो छैन। जसले काम गर्नुभएको छैन, जसलाई फुर्सद छ, जसलाई चाहिँ आन्तरिक कोठे कुरा गर्न, कोठाभित्रको गेम खेल्न चाहिँ मजा लाग्छ, उहाँहरूले त्यो आफ्नो बानी पनि हो। अहिले हामी हेर्दै गयौँ भने कति मान्छेहरू चाहिँ अदालत नधाइकन चाहिँ तपाईँको आफूलाई सन्तुष्ट बनाउन सक्दैनन्। त्यसैले हामी काममा व्यस्त छौँ, हामी काममै बिजी हुन्छौँ र कामको एउटा नतिजा पनि ल्याएका छौँ। केही फुर्सदिला साथीहरू जसलाई चाहिँ स्कुलप्रति समर्पण भाव छैन, शिक्षाप्रति समर्पण भाव छैन, उहाँहरूलाई खालि नेतृत्वको लागि नेतृत्व चाहिएको छ। हामी नीतिका लागि काम गरिरहेछौँ, उहाँहरू नेतृत्वको लागि काम गरिराख्नु भएको छ। यो कुरा चाहिँ समग्र देशभरिका निजी विद्यालय सञ्चालकहरू मात्रै होइन, शिक्षामा सरोकार राख्ने, शिक्षामा चासो राख्ने सबैले बुझ्नु भएको छ भन्ने हाम्रो बुझाइ छ।
अब कसरी बढ्छ त एनप्याप्सन? जस्तै एक पक्ष दुई पक्ष जस्तो देखियो होइन, अब कसरी, किन धेरैजनाको यो जिज्ञासा, अब कसरी बढ्छ एनप्याप्सन?
यसमा पक्ष र विपक्ष छैन कि साथीहरूलाई भ्रम मात्रै भएको हो। हामीले यो पालि लगभग लगभग नेसनल प्याप्सनको इतिहासमा, मलाई लाग्छ प्राइभेट स्कुलहरूकै इतिहासमा घोषणापत्र जारी गरेर सम्पन्न भएको महाधिवेशन यो महाधिवेशन नै हो जस्तो लाग्छ। हामीले यसपालि आफैले आफैलाई जब क्रिएट गरेका छौँ। समग्र देशभरिका प्रतिनिधि प्रिन्सिपल साथीहरूको उपस्थितिमा हामीले 4वटा जब हामीले आफूले आफैलाई घोषणा गरेका छौँ। त्यो मध्येको एउटा सबैभन्दा प्रमुख काम भनेको हामीले शिक्षकको भेदभाव हट्नुपर्छ। यो चाहिँ निजीको छुट्टै शिक्षक हुने र सामुदायिकको चाहिँ छुट्टै शिक्षक हुने र सामुदायिकभित्र पनि 19 प्रकारका शिक्षकहरू हुने। अहिले मान्छेले के भन्छ भने निजीले निजीकै मात्रै कुरा गरिरहेछ, सामुदायिकले चाहिँ सार्वजनिक शिक्षाको मात्रै कुरा गरिरहेछ भन्ने जुन भ्रम छ त्यस्तो होइन। हामीले गर्ने यो 3 वर्षको मेन काम के हो भन्दा शिक्षकलाई चाहिँ एउटा समान शिक्षकको रूपमा हामीले विकास गर्नुपर्छ र उसको अस्तित्वलाई स्वीकार्नुपर्छ। समाजले र राज्यले सबैभन्दा बढी उच्च सम्मानको चाहिँ कुनै जब छ भने त्यो चाहिँ शिक्षकको बन्नुपर्छ र बनाउनुपर्छ। त्यसमा चाहिँ नेसनल प्याप्सनले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भनेर 1 नम्बर मुद्दामा हामीले त्यसरी कुरा राखेका छौँ हाम्रो घोषणापत्रमा। दोस्रो चाहिँ अहिले देश सङ्घीय संरचनामा जाँदै गर्दा हठात राजनीतिक कर्मीहरूको चाहिँ सुझबुझ कमी भएका कारणले कहिलेकाहीँ गर्दै जाँदाखेरि अब सुझबुझ पनि कमी हुन सक्छ। त्यसैले त्यो सुझबुझ कमी भएका कारणले शिक्षा र स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषयहरू चाहिँ तपाईँको प्रत्येक नगरपालिकामा, गाउँपालिकामा चाहिँ गएको छ। अधिकार जाने कुरा चाहिँ स्वाभाविक हो, जानु पनि पर्छ यदि राम्रो कुरा हो भने। तर शिक्षा र स्वास्थ्य अझ परराष्ट्र भन्नुभयो भने चाहिँ त्यो चाहिँ देशले को समग्र पिक्चर के हुने, देशको अवस्था कस्तो हुने भन्ने कुराको चाहिँ निर्धारण शिक्षा, स्वास्थ्य र परराष्ट्र जस्तो नीतिले गर्ने भएका कारणले यो वडै पछिका वडा अध्यक्षहरूको, गाउँपालिकाका प्रमुखहरूको, नगरका प्रतिनिधिजीहरूको चाहिँ शिक्षामा, राजनीतिमा उहाँहरूको जुन किसिमको सक्षमता छ, शिक्षामा उहाँहरूको सक्षमता नहुन सक्छ, केहीको हुन पनि सक्छ। यसले गर्दा चाहिँ यो शिक्षा चाहिँ परीक्षणमा गयो। यो परीक्षणमा नलैजाउँ। शिक्षा र स्वास्थ्य जस्तो गम्भीर विषय जो चाहिँ आम जनसमुदायको चाहिँ चासोको विषय हो र एकदम त्यसमा चाहिँ जोडिएको विषय हो, त्यसलाई चाहिँ हामीले छुट्याएर केन्द्रीकृत गर्नुपर्छ भन्ने यो हाम्रो दोस्रो माग हो। तेस्रो माग के छ भने निजी विद्यालयहरू चाहिँ ब्रेन ड्रेन गर्ने चाहिँ कारखाना भयो, यी चाहिँ सबै बच्चाहरू चाहिँ विदेश पलायन हुने भए भन्ने आरोप छ। हामीले त्यसलाई खण्डन गर्न के भनेका छौँ भने करिकुलम हामीले डेभलप गर्ने होइन, हामीलाई चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरले जे कुरा दिएको छ त्यसलाई चाहिँ परिष्कृत रूपमा चाइल्ड फ्रेन्डली भएर हामीले इम्प्लिमेन्ट मात्रै गरेको हो। तर अहिले हाम्रो माग के हो भने किन बच्चाहरूले आफ्नो देशलाई माया गरेनन् भन्दाखेरि हामीले करिकुलमबाट भूगोल हटाइदियौँ। हाम्रो भूगोलको माया के हो, हाम्रो कस्तो भूगोल छ भन्ने कुराको ज्ञान हाम्रो बच्चाहरूलाई छैन। हामीले इतिहास हटाइदियौँ। हाम्रो नेपाल कसरी एकीकरण भएर बन्यो, कस्तो कस्तो किसिमको तपाईँ राज्य संरचनाले चाहिँ अहिलेसम्म हामीलाई गाइड गर्यो भन्ने विषय हामीले पढ्नु परेन। हामीले नैतिक शिक्षा पढ्नु परेन। हामीले जसले राज्य एकीकरण गरेर हामीलाई दियो त्यो मान्छेलाई अहिले हामीले के गर्यौँ भन्दाखेरि आफ्ना कार्यकर्ता उत्पादन गरेर गाली गर्न लगायौँ। अहिले त्यो गालीको श्रृङ्खला कहाँ पुग्यो भन्नुहुन्छ भने जसले गाली गर्न सिकायो तिनै मान्छेहरूलाई चाहिँ अहिले तपाईँको सोसल मिडियामा हेर्नुभयो भने एउटा केही अभिव्यक्ति दिँदाखेरि हजारवटा कमेन्ट आउँदाखेरि 990वटा चाहिँ गाली गरेको कमेन्ट आउँछ। त्यसैले यहाँ नैतिक शिक्षाको कमी भयो भन्ने कुरा पनि हामीले बुझाइरहेको छ। त्यसमा पनि हामीले काम गर्नुपर्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने व्यावसायिकतासँग हामीले शिक्षालाई जोड्न सकेनौँ। किन सकेनौँ त भन्दाखेरि सिटिइभिटी जस्ता तपाईँको व्यावसायिक शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्ने संस्थाहरू निकममा भएर बसे। त्यसैले हामीले अब चाहिँ आधारभूत तहमा चाहिँ जुन किसिमको अहिले करिकुलम डेभलप भइरहेछ यो विदेशीहरूको भेस्टेड इन्ट्रेस्टमा, त्यो करिकुलममा चाहिँ हस्तक्षेप गरेर नैतिक शिक्षा, भूगोल, इतिहास र तपाईँको पूर्वीय दर्शन जस्ता र पूर्व व्यावसायिक जस्ता विषयहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेर नेपालको माटो सुहाउँदो करिकुलम बनाउन दबाब दिनुपर्छ भन्ने हाम्रो तेस्रो एजेन्डा छ। चौथो एजेन्डा चाहिँ तपाईँको हामीले साङ्गठनिक हिसाबले सङ्गठनको मुहार कस्तो हुनुपर्छ, समग्र सङ्गठनको अस्तित्व भनेको चाहिँ केन्द्रीय नेतृत्वले गर्ने र केन्द्रीय समितिको हुने हुँदाखेरि केन्द्रीय कार्यालय एउटा चाहिँ जरुरी छ भन्ने हिसाबले हामीले चाहिँ यो 3 वर्षको कार्यकालमा हाम्रो केन्द्रीय भवन पनि बनाउनुपर्छ भन्ने हाम्रो बुझाइले हामीले यो 4 बुझे घोषणापत्र यसपालि जारी गरेका छौँ। यसको आधारमा हाम्रो 9औं महाधिवेशनको मूल्याङ्कन हुन्छ र मूल्याङ्कन गर्नुहोस् भनेर त्यो जिम्मेवारी हामीले साथीहरूलाई दिएका छौँ।
यो घोषणापत्रको चारवटा बुँदा मेजर सरले यहाँ भन्नुभयो होइन, घोषणापत्रको त्यो चारवटा बुँदा घोषणामै त रहँदैन होला नि।
हामीले के भनेका छौँ भने नेतृत्व उमेरका हिसाबले हुँदैन, सोचाइका हिसाबले हुनुपर्छ। को कति उमेरको भयो भन्ने अङ्कका हिसाबले नेतृत्व हुँदैन। हामी हेर्दा यङ होला अथवा युवा नेतृत्व भनौँला या के भनौँला, त्यो साथीहरूको मूल्याङ्कन हो। हामीले पब्लिकली पत्रकार सम्मेलन मार्फत के भनेका छौँ भने हामी यो 4 बुँदामा काम गर्छौँ। यदि देखिने गरी काम गरेनौँ भने हामीलाई चाहिँ 9औं राष्ट्रिय महाधिवेशनमा हामी यहाँहरूको समक्ष आफैले आफैलाई विदा गरेर नयाँ नेतृत्व चयन गर्नका लागि हामीले हल खुला गर्छौँ भनेर हामीले सार्वजनिक प्रतिबद्धता गरेका छौँ।
सो यो च्यालेन्जेस पनि लिन तयार हुनुहुन्छ।
एकदमै च्यालेन्ज लिनै पर्छ।
वेल, यो एजेन्डामाथि पनि हामी छलफल गर्नेछौँ श्रोता, र त्यसबाहेक अन्य जिज्ञासाहरू पनि रहेका छन्। आजको एजुकेसन टकमा हामी यो कुरा राख्दै जानेछौँ। यहाँलाई फेरि एकपटक भनौँ, आज हाम्रो साथमा हुनुहुन्छ नेसनल प्याप्सनका महासचिव श्री प्रकाश चन्द्र खड्काज्यू। उहाँसँगको कुराकानी भलाकुसारी सुन्दै गर्नुहोला। हामी 5 बजेसम्म तपाईँकै साथमा रहनेछौँ। अहिले भने कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको।
रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
सर्वाङ्गीण शिक्षा सबैको लागि शिक्षा भन्दै कार्यक्रम एजुकेसन टक हामी तपाईँ माझ प्रस्तुत गरिरहेका छौँ। ठिक 4 बजेदेखि 5 बजेसम्म यो 1 घन्टाको समयमा हामी तपाईँकै साथमा रहनेछौँ र आज हामीसँग यो स्टुडियोमा हुनुहुन्छ नेसनल प्याप्सनका महासचिव श्री प्रकाश चन्द्र खड्काज्यू र उहाँसँग हामीले अन्तर्क्रिया गर्दैछौँ। एकैछिन यहाँसँग चाहिँ करिकुलमभित्र छिर्न मन लागेको छ। अहिले यो विभिन्न खालका स्कुल्सहरू रहेका छन्, प्राइभेट स्कुल्स र हामीले अब कम्युनिटी स्कुल भनेर त पहिलेदेखि नै सुन्दै आइरहेको होइन कुरा हो। तर ती प्राइभेट स्कुलहरू बिचमै पनि अथवा कम्युनिटी स्कुलको त एकरूपता छ एउटा करिकुलम वाइज हेर्ने हो भने, तर प्राइभेट स्कुल्सहरूमै हेर्ने हो भने पनि फरक फरक विद्यालयले फरक फरक खालका करिकुलमहरू चाहिँ समेटिरहेका छन्। अनि अघि सरले अलिकति जोड्नु पनि भयो, अहिले चाहिँ स्थानीयलाई अथवा भनौँ न त्यहाँको गाउँपालिका नगरपालिकालाई पनि स्थानीयलाई पनि यो शिक्षा क्षेत्रमा चाहिँ आफै पनि केही करिकुलम डेभलप गर्न पाइन्छ अथवा आफ्नो कुराहरू पनि राख्न पाइन्छ भन्दै गर्दाखेरि त्यसले पनि सबै विद्यालयहरू एकरूप तरिकाले अगाडि अलिकति नबढेको हो कि जस्तो पनि देखिन्छ। हुन त त्यसका फाइदा बेफाइदाका पक्षहरू त होलान्, तर यो जुन प्राइभेट स्कुल्सहरूमा अब कुनै there are lots of schools जसले चाहिँ यो आइबी वर्ल्ड स्कुल भनेर चलाइरहेका छन्, त्यो करिकुलमबाट पनि गइरहेको छ। कतिपयले चाहिँ नेपालकै नेसनल करिकुलम जुन छ होइन, नेपाल बोर्डको त्यो करिकुलमलाई चलाइरहेको छ। कतिपय स्कुल्सहरूले सानै बेलादेखि नै अब बाहिरी करिकुलमहरूलाई पनि नेपालको करिकुलमसँग ढाल्दै इन्टरनेसनल अर्गनाइजेसन्सहरूको पनि एफिलिएसन लिएर चलाइरहेको छ होइन। हो, यसरी फरक फरक करिकुलम हुँदाखेरि चाहिँ अभिभावकहरूमा एउटा अन्यलता छ क्या। कस्तो अन्यलता भने ओहो ल मैले यो करिकुलम पढाएँ भने मेरो बच्चाले पछि काम पो गर्न नसक्ला कि, अथवा मार्केटमा ऊ सेलेबल पो नहोला कि, होइन इन्टरनेसनल भनेको छ, ग्लोबलाइज वर्ल्ड भइसकेको छ, सो पछि उसलाई इन्टरनेसनल डिग्रीको लागि मैले नेप्लिज बोर्डको करिकुलम पढाएँ भने ऊ पछि पो पर्ला कि भन्ने खालको एउटा अभिभावकमै अन्यलता पनि भइरहेको छ होइन। हो, यो करिकुलम कस्तो चाहिँ हुनुपर्छ होला अथवा यसमा कसरी हामीले वर्कआउट गर्न सक्छौँ कि इन्टरनेसनल करिकुलम पढेका व्यक्तिहरू चाहिँ अब ग्लोबली सेलेबल हुने अनि नेसनल पढेका व्यक्तिहरू चाहिँ सेलेबल नहुने भन्ने खालको त्यस्तो खालको पछि प्रोज एन्ड कन्स केही आउला या नआउला, के होला?
क्वेसन धेरै लामो भयो, मैले यसलाई सकेसम्म टुक्रामा जवाफ दिने प्रयत्न गर्छु होइन। हामीसँग विद्यालय धेरै किसिमका छन्। एउटा सामुदायिक विद्यालय जसले चाहिँ हामी सार्वजनिक शिक्षा पनि भन्छौँ। लगभग लगभग नेपालको 65 देखि 67% हिस्सा चाहिँ यसले ओगटेको छ। र हाम्रो बुझाइमा के हो भने समग्र शिक्षालाई नेतृत्व चाहिँ यही सार्वजनिक शिक्षाले गरेको छ। अब करिकुलमको विषयमा के हो भन्नुहुन्छ भने हामीले प्राइभेट स्कुलहरूले चलाएको भनेको राष्ट्रिय करिकुलम बोर्डले जे करिकुलम दिएको छ त्यसलाई हामीले फलो गरेर जाने हो। निजीमै पनि धेरै किसिमका विद्यालयहरू छन्, जस्तो अहिले धार्मिक संस्थाहरूसँग जोडिएर चलाएका धार्मिक स्कुलहरू छन्, अनि त्यसपछि गुठी अन्तर्गत चलाइएका गुठीका विद्यालयहरू छन्, सहकारी अन्तर्गत चलेका विद्यालयहरू छन् र हाम्रो निजी लगानीमा चलेका विद्यालयहरू छन्।
छन्।
त्यो सँगसँगै शिक्षा मन्त्रालयबाट डाइरेक्ट अनुमति लिएर केही विद्यालयहरूले चाहिँ आइबी करिकुलम लगायत विदेशी करिकुलमलाई पनि चलाएका छन्। अब यहाँ अभिभावकज्यूहरूले बुझ्नुपर्ने कुरा के हो भने निजी र सामुदायिक बिचको चाहिँ कुनै पनि किसिमको त्यस्तो खाडल छैन। किन छैन भन्दा नेसनल करिकुलम बोर्डले जे कुरा हामीलाई प्रिस्क्राइब गरेको हुन्छ हामीले त्यही अन्तर्गत रहेर पढाउने हो। अब यसमा फरक केमा छ भन्नुहुन्छ भने शिक्षक तथा त्यहाँको कर्मचारी र व्यवस्थापनले आफ्नो काम गर्ने कर्मचारीबाट कति हदसम्म काम लिन सक्यो कि सकेन भन्ने कुरा हो। निजीमा के हुन्छ भन्नुहुन्छ भने डाइरेक्ट अभिभावकको लगानी आउँछ र खोल्दाखेरि चाहिँ संस्थापकहरूको डाइरेक्ट लगानी जान्छ। जहाँ डाइरेक्ट लगानी छ त्यहाँ मोनिटरिङ पनि डाइरेक्ट हुने भयो। जहाँ इन्डाइरेक्ट लगानी छ जस्तो सार्वजनिक शिक्षा, त्यहाँ चाहिँ हामीले तिरेको ट्याक्स घुमेर त्यहाँ स्यालेरीको रूपमा जाने भयो र त्यहाँको शिक्षकहरूलाई चाहिँ एउटा दम्भको रूपमा के आयो भने चाहिँ हामी स्थायी शिक्षक हौँ, हामीलाई चाहिँ अब सरकारले केही कारवाही गर्न सक्दैन, हतै गऱ्यो भने सरुवा गर्ने हो भन्ने किसिमको दम्भ आएका कारणले चाहिँ तपाईँको सार्वजनिक शिक्षा त्यति राम्रो हुन सकेन। तर फेरि तपाईँको क्वालिटी, शिक्षकको क्वालिटीको हिसाबले कुरा गर्ने हो भने चाहिँ मलाई लाग्छ निजी विद्यालयमा जति शिक्षकहरू हुनुहुन्छ त्योभन्दा क्वालिफाइड शिक्षकहरू त्यहाँ जानुभएको छ। किन जानुभएको छ भने उहाँले चाहिँ आन्तरिक त्यो परीक्षा पास गरेरै जानुपर्ने हुन्छ, शिक्षा आयोग पास गरेर जानुपर्ने हुन्छ। यति कुरा हो कि उहाँहरूले चाहिँ अब मैले शिक्षा आयोग पास गरेँ, यो चाहिँ मेरो अन्तिम परीक्षा हो, यो पछि मैले शिक्षकका रूपमा चाहिँ अर्को परीक्षा दिनु पर्दैन भन्ने किसिमको उहाँहरूमा भाव आइसकेपछि चाहिँ उहाँहरूको काम गराइमा फरक पर्यो र त्यसले चाहिँ सार्वजनिक शिक्षालाई थप ध्वस्त बनायो। अब यहाँले जुन भन्नुभएको छ इन्टरनेसनल बोर्डको कुरा, यो चाहिँ के हो भन्दा चोइसको कुरा हो। किन चोइसको कुरा हो भने मान्छेको घाँस बाँस र कपास चाहिँ राज्यले के गरेको हो भन्दाखेरि यो चाहिँ एकदमै आधारभूतको नि आधारभूत चिज हो भन्छ। तर तपाईँको एउटा कल्पना गर्नुहोस्, हुम्लाको गाउँको मान्छेले के खाइरह होला, दोलखाको एउटा गाउँको मान्छेले के खान्छ होला र हामीले काठमाडौँमा के खाइरहेछौँ होला, कस्तो ठाउँमा गएर खाइरहेका होला र अझ सम्भ्रान्त परिवार अथवा तपाईँ राजनीतिक नेतृत्व हेर्नुहोस्, ब्युरोक्रेट्स हेर्नुहोस्, उनीहरू कहाँ जान्छ होला, कुन स्टारको होटलमा बस्छ होला भनेपछि यो के हो भन्दाखेरि राइट टु चोइसको कुरा हो। मान्छेको के छ भने आधारभूत कुरा त हो। शिक्षा चाहिँ तपाईँको मौलिक हक अन्तर्गत त पर्यो, तर कुरा के हो भन्दा मैले चाहिँ घरकै खाना मात्रै खान्छु भनेर राज्यले मलाई चाहिँ अनिवार्य गर्न सक्दैन। त्यो भनेको चाहिँ के हो, मेरो चोइस छ, म चाहिँ 5 स्टारमा मेरो पैसाले मेरो इन्कमले धान्यो भने मैले 5 स्टार गएर पनि खान सक्ने भएँ। त्यसैले म अभिभावकज्यूहरूलाई के चाहिँ कन्फ्युजनमा नरहन भन्छु भने आइबी अथवा इन्टरनेसनल करिकुलम पढ्दा मात्रै मेरो बच्चा चाहिँ ग्लोबल सिटिजन हुन्छ भन्ने होइन। तपाईँहरूले सबैभन्दा बढी ख्याल गर्नुपर्ने कुरा के हो भने मेरो बच्चा चाहिँ नागरिक बनिराखेको छ कि छैन। नागरिक पहिले तपाईँले देशको नागरिक बनाउन सोच्नु पर्यो। तपाईँले आफ्नो देशको नागरिक बनाउनु भयो भने मात्रै उसलाई चाहिँ तपाईँले अन्तर्राष्ट्रिय स्तरको नागरिक बनाउन सक्नुहुन्छ। अब नागरिक भनेको के हो भनेर तपाईँले परिभाषा सोध्नुभयो भने चाहिँ एउटा नागरिकता लिएको मान्छे मात्रै नागरिक होइन। नागरिकसँग चाहिँ तपाईँको उसको संस्कार जोडिनुपर्छ, उसको कल्चर जोडिनुपर्छ। तपाईँको नेपाली भएर जन्मिने अनि नेवारी कल्चर नबुझ्ने, नेपाली भएर जन्मिने तपाईँको मिथिला कल्चर नबुझ्ने, नेपाली भएर जन्मिने शेर्पाहरूको कुरा नबुझ्ने, राई लिम्बूहरूको कुरा नबुझ्ने, अनि हाम्रो धर्म संस्कृतिको विषयमा नबुझ्ने, अनि हाम्रो आचरणका विषयमा नबुझ्ने, हाम्रो पुर्खाहरू कसरी आउनुभयो भन्ने कुरा नबुझ्ने, अनि एकैचोटि युरोपको कुरा बुझ्नुभयो भने चाहिँ के हुन्छ भने त्यसले चाहिँ तपाईँलाई नागरिक बनाउँदैन। आफ्नै देशको नागरिक बनाउन सकेका छैन। अनि मैले चाहिँ आइबी स्कुलमा पढाएका भरमा चाहिँ मेरो बच्चा चाहिँ इन्टरनेसनल तपाईँको सिटिजनसिप बन्यो, ग्लोबल सिटिजन बन्यो भनेर यदि त्यो भ्रममा पर्नुभयो भने त्यो तपाईँहरूको भ्रम हो। त्यो भ्रम किन भयो भनेर म तपाईँलाई प्रमाणित गर्छु भने अहिले तपाईँको नेपालको काठमाडौँ, राजधानी काठमाडौँ, काठमाडौँको कोर सिटीमा जानुभयो भने त्यहाँका राम्राभन्दा राम्रा घरहरू खाली छन्। किन खाली छन् भन्दाखेरि हामीले ग्लोबल सिटिजन चाहिँ बनायौँ तर असल नागरिक चाहिँ बनाएनौँ।
नेपाल
नबनाएपछि के भयो भने ऊ चाहिँ बाहिर गयो, बाहिरै आफ्नो लाइफ सेटलमेन्ट गर्यो। न उसलाई हजुरबुवा हजुरआमासँग माया मोह छ, न त उसलाई आफ्नो बाबा मम्मीसँग माया छ, न त आफ्नो सोसाइटीसँग माया छ। त्यसैले हामीले चाहिँ विशेष गरी मैले अहिले नेसनल प्याप्सनको अहिले लिडरसिपमा आउँदै गर्दा मैले यो 3 वर्ष गर्न खोजेको कुरा चाहिँ के हो भने मैले सरकारसँग पनि देखिने गरी लडिराखेको छु, पहिले नागरिक बनाउन काम गरौँ, हाम्रो बच्चाहरूलाई चाहिँ नागरिक बनाऔँ, नेपालको नागरिक बनाइसकेपछि चाहिँ ग्लोबल सिटिजन बनाऊ। ग्लोबल सिटिजन मात्रै होइन, अहिले त तपाईँको धेरै ग्रहहरूमा चाहिँ बस्ती बसाल्ने कुरा भइराखेको छ, हामीले त त्यहाँको पनि नागरिक बनाउनु पर्ला। त्यसैले अहिले हामीले चुकेको काम चाहिँ कहाँ हो भन्दा हामीले कपी गर्दा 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 आफ्नोपन सबै सिद्ध्याएर जिरो गरायौँ र अरूको कुरा सिक्दा सिक्दै नसिकेको कुरामा हामी पर्फेक्ट हुन सकेका छौँ, न त आफ्नोपन भएको छ। त्यसैले म आम अभिभावकज्यूहरूलाई के अनुरोध गर्छु भने अहिले दार्चुलामा बसेर एप्लाई गर्नुभयो भने पनि तपाईँ कुनै पनि कन्ट्रीको तपाईँले भिसा लगाउन सक्नुहुन्छ, किन ग्लोबल त यति सानो भइसक्यो, तपाईँको हातमा छ होइन। त्यसै गरी तपाईँको जुनसुकै कुरा भन्नुहोस् न होइन, अब डिजिटल युगमा प्रवेश गर्दै गर्दा दार्चुलालाई फरक र काठमाडौँलाई फरक छैन। त्यसैले म आम अभिभावकज्यूहरूलाई के भन्छु भने एजुकेसनको शिक्षाको विषयमा तपाईँहरू कन्फ्युजनमा नपर्नुहोस्। पहिले के गर्नुहोस् भने आफ्नोपन के हो त, मेरो भूगोल नेपाल के हो त्यो बुझ्न सिक्नुपर्छ भन्ने कुरामा तपाईँहरू विश्वास राख्नुहोस्। हाम्रो मोरल भ्यालुज के हो त्यसलाई विश्वास गर्नुहोस्। हाम्रो पूर्वीय दर्शन कर्मकाण्डी मात्रै होइन है, यो चाहिँ श्राद्ध गर्नलाई, तिथि श्राद्ध गर्नलाई, तपाईँको पूजाआजा गर्नलाई बनेको ग्रन्थ होइन। यो चाहिँ युरोपमा अहिले अमेरिकामा पनि प्रुभ भइरहेछ, नासाले यति धेरै अध्ययनको विषय बनाएको छ होइन। त्यसैले यो हाम्रो संस्कृतलाई, तपाईँको हाम्रो भगवद् गीतालाई, वेदलाई, यसलाई चाहिँ एउटा साइन्सको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ भनेर आफूले त हाम्रो जेनेरेसनले त गरेन, हाम्रो किन हामी त यो राजनीतिक यति प्रभावमा पऱ्यौँ कि यो हाम्रो कल्चरले गर्दा नै हाम्रो चाहिँ विकास भएको छैन भन्ने ठाउँमा पुग्यौँ। त्यसैले म आम अभिभावकज्यूहरूलाई के भन्छु भने विद्यालय छान्दाखेरि चाहिँ चर्को शुल्क तिरेको भरले होइन, इन्टरनेसनल करिकुलम भएको भरले होइन, मेरो बच्चा चाहिँ असल नागरिक बन्ने ठाउँ हो कि होइन भन्ने हिसाबले तपाईँहरूले सोच्नुपर्छ जस्तो लाग्छ। म यहाँहरूलाई सानो उदाहरण दिन्छु। जस्तो तपाईँको शेर्पाको डान्स हेर्नुहोस् र तपाईँको एउटा थारू या कुनै तराईको मूलको भोजपुरी कुनै नृत्य हेर्नुहोस्, त्यसको चाहिँ त्यो फरक शैली छ। जस्तो शेर्पा डान्स एकदमै स्लो हुन्छ, त्यसलाई यसो तपाईँले घोत्लेर सोच्नुभयो भने किन स्लो हुन्छ होला भन्दा त्यहाँको ठाउँ चिसो छ होइन। चिसो ठाउँमा तपाईँको बाक्लो लुगा लगाउनुपर्छ। बाक्लो लुगा लगाउने भनेको के हो भन्दा तपाईँको जिउलाई त्यो लुगाले बाँधेको हुन्छ। त्यति मात्रै होइन, तपाईँले त्यहाँ आगो ताप्नु पर्ला।
आगो मात्रै तापेर भएन, तपाईँले केही अल्कोहलको पनि सहारा लिनु पर्ला। तर त्यही कुरा तपाईँ तराईमा जानुभयो भने तपाईँले सकेसम्म पातलो लुगा लगाउनु पर्यो, आगो ताप्ने कुरै छैन होइन, तपाईँको त जति पनि जिउ फुक्ने भयो। त्यसैले फरक ठाउँको फरक चाहिँ तपाईँको भूगोल अनुसारको आफ्नो संस्कृति हुन्छ। अब हामीले किन युरोपको संस्कृति चोरिरहेछौँ त भन्दा युरोपमा किन बर्गर खायो होला त, किन त्यहाँ चाहिँ तपाईँको पिज्जा फेमस भयो होला भन्दाखेरि त्यहाँको उत्पादनका हिसाबले हेर्नुहोस्, त्यहाँको तपाईँको भौगोलिक तपाईँको वातावरण हेर्नुहोस्, कति चिसो हुन्छ। जुन ठाउँमा चिसो हुन्छ त्यो ठाउँमा तपाईँको उत्पादन कम हुन्छ। कम हुन्छ भनेपछि त आज बनाएको तपाईँको खानाले त उसले 4 दिन 5 दिन तपाईँको चाहिँ पुर्याउनु पर्ने होला नि त। अब के नेपालमा त्यो बाध्यता छ त? तर हामी किन बर्गर खाने कुरालाई, पिज्जा खाने कुरालाई आफ्नो फेसनसँग जोडिरहेछौँ, आफ्नो प्रतिष्ठासँग जोडिरहेछौँ? किन हामी हाम्रो आफन्तलाई भनिरहेछौँ आज त म फलानु बर्गर हाउस जाँदैछु, त्यहाँबाट म बर्गर खाँदैछु? यो कुराले चाहिँ यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी कुन भूगोलमा छौँ, हाम्रो वातावरणीय परिस्थिति कस्तो हो, हाम्रो टेम्परेचर के हो, त्यो अनुसारको हामीले चाहिँ तपाईँको अध्ययन गर्न सक्यौँ भने हामीलाई न त विद्यालय छनौटमा समस्या हुन्छ, न त शिक्षाप्रति वितृष्णा हुन्छ। मलाई त्यस्तो लाग्छ।
सर एकैछिन यो करिकुलमकै कुरा गर्दाखेरि होइन, जुन नेपाल गभर्मेन्टले निकालेको करिकुलम छ, त्यो करिकुलमबाट जुन विद्यार्थीहरूलाई अहिले पढाउने पठन पाठन गर्ने होइन, अब इन्टरनेसनल करिकुलमको कुरा छोडेर त्यतापट्टिबाट जाने हो भने त्यो करिकुलम पढेर अबको लगभग 15-20 वर्ष पछाडि पढ्दै आएका विद्यार्थीहरू चाहिँ सस्टेनेबल हुन सक्ने खालको वातावरण छ त? किनभने अहिले त हामी पहिले पहिलेको जेनेरेसन हेर्ने हो भने एकाडेमिकलाई अलिकति बढी प्रायोरिटी दिइन्थ्यो, तर अहिले हेर्ने हो भने चाहिँ प्र्याक्टिकल हुनु पर्यो, व्यावसायिक हुनु पर्यो, अलिक हामीले बुझेर अहिले स्किलसँग रिलेटेड भएर चाहिँ पढाउँ भन्ने खालका कुराहरू आइराख्दाखेरि कतिपय स्कुलले चाहिँ बढी स्किल्समै जोड दिएको कारणले गर्दाखेरि त्यहाँ एकाडेमिक थ्योरिटिकल नलेज छ नि त्यो कम भएका भन्ने कुरा पनि आएको छ होइन। र कतिपय स्कुल्सहरूले चाहिँ त्यो व्यवहारिक शिक्षालाई चाहिँ अलिकति अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि चाहिँ पछि गएर बालबालिकाले मार्केटमा सस्टेन हुन सक्छन् त भन्ने खालका कुरा पनि आइरहेको छ। यसलाई चाहिँ एनप्याप्सनले कसरी चाहिँ अगाडि बढाउने सोच राखिरहेको छ?
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने करिकुलम भनेको व्यक्तिको मेरुदण्डको जे भूमिका छ, तपाईँको मेरुदण्ड सही भएन भने हामी हिँड्न सक्दैनौँ। त्यसै गरी समग्र शिक्षामा करिकुलमको चाहिँ मेरुदण्डकै भूमिका हो होइन। मैले अहिले नेतृत्व लिँदै गर्दा, मैले नेतृत्व बाहिर रहँदा पनि प्रयत्न गरेको कुरा के हो भने व्यक्तिगत रूपमा पनि करिकुलम चाहिँ बढीमा 2 वर्षभित्र चेन्ज हुनुपर्छ, एकदमै रिभाइज्ड हुनुपर्ने कुरा हो। तर हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने एकचोटि बनाएपछि लगभग लगभग जसरी जागिरमा पेन्सनको परिपाटी छ त्यसै गरी करिकुलम पनि यो चाहिँ एकचोटि बनाइयो, अब यसले पेन्सन पकाओस् न, 8-10 वर्ष 15 वर्ष हामीले किन मेहनत गर्नुपर्छ र भन्ने कुरा छ। त्यसैले अहिले हामीले तपाईँको यो चारवटा हाम्रो काममा हामीले आफैलाई डिभाइड गर्दै गर्दा, हामीले जिम्मेवारी लिँदै गर्दा करिकुलमको विषयलाई किन उठाएको हो भने करिकुलम सही बनेन भने क्लासरुम सही बन्न सक्दैन, किन शिक्षकले त्यो अनुसारको मेहनत गर्दैन, बच्चा त्यो अनुसार प्रिपेयर हुँदैन। त्यसैले अहिले हाम्रो सङ्गठनको बुझाइ के हो भने हामीले करिकुलममा चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने बाध्यता छ र त्यो हामी खेल्छौँ पनि। अहिलेसम्म चाहिँ हामी कहाँ अल्झ्यौँ भन्दाखेरि किन गरिनस् त भन्ने पनि प्रश्न आउला समाजबाट। हामीले निजी विद्यालयको आफ्नो अस्तित्व पनि जोगाउनलाई लडाइँ लामो समय लड्नु पर्यो। निजी विद्यालय भनेको चाहिँ माफियाहरूले सञ्चालन गरेको, चर्को शुल्क उठाउनलाई गरेको भन्ने किसिमको भाष्यमा लड्दा लड्दै विद्यार्थी सङ्गठनहरूसँग लड्ने कि कहिले करिकुलम डेभलपमेन्ट सेन्टरसँग लड्ने कि सिटिभिटी जस्ता संस्थासँग लड्ने कि, यो लड्दा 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 हामी चाहिँ बल्ल अहिले अस्तित्व रक्षाको सङ्घारमा आइपुगेका छौँ। अब हाम्रो लडाइँ भनेको के हो भने देशलाई सुहाउँदो, हाम्रो भूगोललाई सुहाउँदो। अहिले फेरि एउटा दुर्भाग्य के छ भन्नुहुन्छ भने जहाँ करिकुलम डेभलप हुन्छ, जहाँ चाहिँ डिजाइन हुन्छ, त्यो चाहिँ अलिअलि भेस्टेड इन्ट्रेस्टमा तपाईँको डोनर एजेन्सीको चाहिँ इन्ट्रेस्टमा पनि बनिरहेको छ। त्यसैले अब यो कस्तो हुँदो रहेछ भने तपाईँले कुनै पनि ब्याङ्कमा लोन खानुभयो भने त्यहाँ तपाईँले कति पेज साइन गर्नुहुन्छ त्यो पढेर गर्नुहुन्न कि, किन तपाईँलाई लोनको हतार हुन्छ, पैसा कतिखेर आउँछ भन्ने हुन्छ। यो करिकुलम बनाउने कुरा पनि के रहेछ भने दुनियाँसँग तपाईँको सहयोग लिएको छ डोनर एजेन्सीसँग, अनि उनीहरूको इन्ट्रेस्टमा तपाईँले करिकुलम बनाइदिनु भएन भने उसले डोनेसन रोक्छ। त्यो भएपछि हामीसँग गर्ने सल्लाह चाहिँ कर्मकाण्डी हुने, त्यो करिकुलम बनेर फाइनल भएर आएपछि त्यो यसो फोटो खिच्न बोलाउने र 1-2 हजार भत्ता दिएर ल यिनीहरूको नि सहभागिता थियो नि त भन्ने किसिमको छ। अब चाहिँ हामीले त्यो कुरालाई हस्तक्षेप गर्छौँ भनेर अस्ति पब्लिकली बोलेका छौँ। हामी हस्तक्षेप गर्छौँ र नेपाली माटो सुहाउँदो करिकुलम बनाउन हामी काम गर्छौँ।
र एकैछिन जोडेँ सर मैले यहाँ, अब विभिन्न स्कुल नेपाल करिकुलम नेसनल करिकुलमै फलो गरे तापनि स्कुल अनुसार हामीले हेर्ने हो भने अभिभावकहरूले अहिले चर्को फिजहरू तिरिरहेको पनि देखिन्छ। कतिजना त्यो विद्यालयमा राखेर अभिभावक सन्तुष्ट पनि हुनुहुन्छ, कतिजना हुनुहुन्न पनि होइन। जुन फी स्ट्रक्चर्स कुनै स्कुलको त्यही करिकुलम पढाइराख्दाखेरिको अवस्थामा एकदमै हाई हुने, अब यसमा भनिन्छ फेसिलिटीका कुराहरू पनि आउँछन्, त्यो विद्यालयले दिने फेसिलिटी सेवा सुविधाको त्यो त्यति धेरै हाई लेभलमा हुनुपर्ने अथवा फिस स्ट्रक्चरको चाहिँ यति मापदण्ड आदि इत्यादि भन्ने खालका कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? किनभने अभिभावक त कस्तो भने त्यो फी तिर्नकै लागि मारमा परिरहेका छन् क्या। अनि अब त्यसमाथि फेरि कतिपय स्कुल्सहरूले अब फिज स्ट्रक्चर यस्तो तरिकाले गरिदिनुहुन्छ कि बाहिरबाट केही कुरामा आउटसोर्स पेरेन्ट्सले आफै गरौँ भन्दाखेरि नमिल्ने, जस्तै खाना त्यहीँबाट गर्नुपर्ने होइन, हामी खाना आफै गर्छौँ, फी चाहिँ तिर्छौँ नि त, ल पढाउन त हाम्रो बच्चालाई भन्दाखेरि पनि नमिल्ने खालको त्यो एउटा रुल्स एन्ड रेगुलेसन आफ्नो स्कुलको त राख्नु भएको छैन। त्यत्रो चर्को चर्को फी स्ट्रक्चर्स अचानक यसरी बढिदिँदाखेरि अभिभावकहरूले कहाँबाट पैसा तिरेर कसरी पढाउने क्या आफ्नो बच्चा बच्चीलाई?
म आदरणीय अभिभावकज्यूहरूलाई हजुरको कार्यक्रम मार्फत के भन्छु भने हाम्रो संविधानले पनि ग्यारेन्टी गरेको छ शिक्षा र स्वास्थ्य चाहिँ देशको मौलिक हक हो। त्यो मौलिक हकमा चाहिँ तपाईँको शुल्कको कुरा हुँदैन। त्यसैले हाम्रो पनि अहिले कुरा के हो भन्नुहुन्छ भने शिक्षा निःशुल्क नै हुनुपर्छ, अनिवार्य नै हुनुपर्छ र निःशुल्क मात्रै होइन, पूर्ण सुविधासहितको निःशुल्क हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। तर यसमा के भ्रम पर्नु भएन भने निःशुल्क शिक्षा भनेको चाहिँ जहाँ राज्यले लगानी गरेको हुन्छ, राज्यको लगानीमा चाहिँ हजुरहरूले निःशुल्क शिक्षाको अपेक्षा गर्ने हो। जहाँ व्यक्तिले लगानी गरेको हुन्छ उसको आफ्नो व्यक्तिगत लगानी गरेर तपाईँको चलाउन सक्ने अवस्था हुँदैन, त्यो चाहिँ तपाईँहरूले तिर्ने फीबाटै चल्ने हो। त्यसैले निजी शिक्षालयहरू भनेको चाहिँ अभिभावकको अप्सनको कुरा हो, उहाँहरूले चोइस गर्ने कुरा हो। अब यहाँभित्र पनि के कुरा आउँछ भन्नुहुन्छ भने शिक्षा चाहिँ एकदम महँगो भयो, एकदम बढी फी लिन्छ भन्ने कुरा आउँछ। म यहाँहरू मार्फत एकदम सबैलाई क्लियर हुन के अनुरोध गर्छु भने अहिलेको यो पछिल्लो एक दशकमा हेर्नुभयो भने सबैभन्दा सस्तो चिजै शिक्षा हो। तपाईँले 1200मा किन्दै गरेको ग्यास 2 वर्षभित्र तपाईँको त्यो 2000 पर्छ। 125-30 रुपियाँमा किन्ने तेल तपाईँको त्यो 2 वर्षभित्र त्यो चाहिँ 350 पुगेको हुन्छ। सबै कुरामा तपाईँको 1000 टाइम्स बढ्दा पनि त्यो चाहिँ फिल नहुने होइन। तपाईँको एउटा सामान्य स्कुल, म तपाईँलाई एकदम नेसनल प्याप्सनको केन्द्रीय महासचिवका हिसाबले मैले लगभग लगभग देशभरिका विद्यालयहरू बुझेको छु। अहिले तपाईँको वार्षिक रूपमा 15,000देखि तपाईँको 35,000, 40,000, 50,000 लिएर पढाउने स्कुलहरू चाहिँ लगभग हाम्रो निजी विद्यालयहरू 11,000 छन्। 9-10 हजार विद्यालयले चाहिँ 15देखि 35,000, 40,000 फी लिएर वर्षभरि पढाउनु भएको छ। त्यसमा उहाँहरूले घर भाडा म्यानेज गर्नुभएको छ, शिक्षक कर्मचारी म्यानेज गर्नुभएको छ, यातायातको म्यानेज गर्नुभएको छ, जे सक्नु भएको छ गर्नुभएको छ। त्यसैले अब जस्तो राजनीतिक पार्टीहरूमा तपाईँले चरित्र हेर्नुभयो भने माओवादी हेर्नु पऱ्यो भने सर र दुई तिनवटा नेताहरू हेरिन्छ होला, जस्तो प्रचण्डलाई हेरिन्छ होला, पहिले हुँदा बाबुरामलाई हेरिन्थ्यो होला। एमाले हेर्नु पऱ्यो भने केपी ओली हेरिन्छ होला, तपाईँको ईश्वर पोखरेल अथवा शङ्कर पोखरेल, यो दुई चारजना नेता हेरिन्छ होला। मैले भन्न खोजेको कुरा के हो भने नेपालमा 100वटा भन्दा कम स्कुल छन् जसले चर्को शुल्क यहाँहरूले भनेको अनुसार 20-25 हजारदेखि केही एकाध स्कुलले 1 लाखसम्मको फी मन्थली लिन्छन्। त्यसैले ती समग्र 100वटा स्कुलको कुरालाई लिएर समग्र निजी विद्यालय नै महँगो भन्नुभयो भने चाहिँ त्यो चाहिँ निजी विद्यालय सञ्चालकहरूप्रतिको अन्याय हो र तपाईँहरूले आफ्नै आफ्ना बच्चाहरूलाई पनि अन्याय गर्नुहुन्छ। किन अन्याय गर्नुहुन्छ भने त्यही सुविधामा ल तपाईँको ल 30,000 वर्षको लिने रहेछ भने महिनाको 2500 पर्यो होइन। 2500मा त्यो सुविधा सहितको तपाईँलाई पूर्ण विश्वासका साथ होला, उसले दिनुपर्ने सुविधा 100% दिन सक्दैन, 2500 शुल्क उठाएर दिन सक्ने कुरा कम हुन्छ, तर त्यति शुल्कमा पनि उसले व्यवस्थापन राम्रो गरेर तपाईँको बच्चाहरूलाई सार्वजनिक शिक्षाभन्दा त भरपर्दो शिक्षा दिएको छ नि त। त्यसैले त्यो 100वटा स्कुललाई हेर्नुभन्दा पनि मेरो क्षेत्रमा मैले कतिसम्म तिरेको छु भन्ने त्यो त राइट टु चोइस हो नि त। तपाईँ 1 लाख तिर्न जान नि सक्नुहुने भयो, तपाईँको 2500 तिर्न नि जान सक्नुहुने भने अनि तपाईँ चोइस चाहिँ 1 लाखवाला 25,000 वाला गर्ने
यो सेम करिकुलम फलो गरिराख्दाखेरि अथवा एउटै एउटै छाता सङ्गठनभित्र आएर काम गरिराख्दाखेरि यहाँहरूले फिज स्ट्रक्चरको मापदण्ड यतिदेखि यतिसम्म भन्ने त्यस्तो खालको केही गर्नुभएको छ?
होइन, हामीले गर्न पाउँदैनौँ। अहिले हाम्रो चाहिँ कुरा के हो भने यो चाहिँ अहिले पहिले चाहिँ जिल्ला शिक्षा कार्यालय भन्ने हुन्थ्यो, समन्वय इकाइ भयो त्यो। अहिले चाहिँ यो गभर्मेन्टले चाहिँ अहिले लोकल बडीलाई दिएपछि त्यहाँ पनि तपाईँको स्थानीय शिक्षा हेर्ने निकाय हुन्छ, उसले नै अप्रुभ गर्ने हो फी। तर हाम्रो अहिले भनाइ के हो भने हामी एकदम जनरल कुरामा अडिएका छौँ। अब नेपाललाई चाहिँ जनरल कुरामा अडिएर विकास रोकेर बस्ने फुर्सद छैन र हुनु पनि हुँदैन। हाम्रो भनाइ के हो भने देशको सार्वजनिक शिक्षा चाहिँ निःशुल्कै हुनु पर्यो, त्यो पनि पूर्ण सुविधासहितको। हेर्नुहोस्, त्यो बिना सुविधाको न टिचर छ, न ड्रेस छ, न किताब छ, अनि उसलाई चाहिँ निःशुल्क शिक्षा भनेर ठुला ठुला कुरा गरेको छ। हेर्नुहोस्,
होइन, त्यो निःशुल्क शिक्षा भनेको सरले पनि देख्नुभएको होला, हामीले पनि देखिरहेका छौँ। त्यहाँ पढ्न धेरैजनाले आफ्नो बच्चालाई त्यत्रो महँगो महँगो पैसा तिरेर प्राइभेट स्कुलमा किन राखिरहेको छ, जबकि हामीले वेस्टर्न कन्ट्रिजतिर हेर्ने हो भने त पब्लिक स्कुललाई चाहिँ अझ मोर प्रायोरिटीमा राखिरहेको हुन्छ।
एकदम।
तर त्यहाँनिर कहिले शिक्षकै नहुने, कहिले शिक्षिका नहुने, होइन, बच्चा आइरहेको छ कि गइरहेको छ कि स्कुलमा अटेन्ड भइरहेको छ छैन पनि थाहा, त्यो निगरानी मोनिटरिङ नहुने भएको कारणले गर्दाखेरि नै प्राइभेट स्कुलमा राखिरहेको हो, होइन। हो, त्यो हुँदै गर्दाखेरि समग्र रूपमा भन्दाखेरि चाहिँ is it worth it छ पेरेन्ट्सले त्यत्रो महँगो महँगो तिरिरहेको? अब सरले हुन त अब महँगाइको हिसाबले जोडेर अघि कुरा त राख्नुभयो, होइन, तर कुनै चिज थोरै मात्रामा किन्दा हुन्छ भने यो त एकपटकको लगानी मात्र होइन नि त। एकपटक बच्चा विद्यालयमा छिरिसकेपछि त्यो ऊ विद्यालयबाट ननिस्किन्जेलसम्मको लगानी हो पेरेन्ट्सको, होइन। Can they afford? के अरे सुरुमा छिर्दाखेरि एउटा स्ट्रक्चरमा हुन्छन् भने माथिल्लो कक्षामा पुग्दै गइसकेपछि त्यो बढ्दै पनि जान्छ, होइन। सो यो कुरामा चाहिँ एनप्याप्सन मात्र होइन, अरू पनि सङ्घ संस्थाहरू मिलेर चाहिँ अब शिक्षा ऐन पनि बन्दैछ, होइन। हो, सरहरूले यो पोलिसी लेभलमा चाहिँ कसरी अगाडि बढ्ने, यो कुरालाई मात्र लिएर होइन, करिकुलमको हिसाबमा, फी स्ट्रक्चरको हिसाबमा, एकरूपताको हिसाबमा, हरेक कुरामा लिएर चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त?
हामी के क्लियर छौँ भन्नुहुन्छ भने सङ्गठनका हिसाबले म आदरणीय अभिभावकज्यूहरूलाई के भन्छु भने हाम्रा नेपालमा बढीमा 100वटा भन्दा बढी विद्यालय महँगा विद्यालय छैनन्। त्यसमा तपाईँहरू भ्रममा नपर्नुहोस्। तपाईँको नजिकमा जसले जुन सुविधा दिनुभएको छ, जति फीमा जे सुविधा दिनुभएको छ त्यसमा हामी खुसी हुनुपर्ने अवस्था छ, मलाई त्यस्तो लाग्छ। किन हामीले चाहिँ सञ्चालकको पीडा पनि बुझेका छौँ, होइन। एउटा घरभाडा चाहिँ प्रत्येक 5 वर्षमा आज तपाईँको 1 लाख छ भने त्यो घरभाडा 5 वर्षपछि जानुभयो भने त्यो 7 लाखमा पुग्छ। यदि नपुग्यो भने त्यसले त्यहाँ ठाउँ छोड्नुपर्ने हुन्छ, किनभने व्यवसायीहरूको सम्मान गर्ने किसिमको वातावरण छैन। अहिले हाम्रो चाहिँ कुरा के हो भने हामी यो सामान्य कुरामा अल्झ्यौँ। हामी यो सामान्य कुरामा अल्झेका कारणले हाम्रा विकास कम भएका हुन्। जस्तो भुटानलाई हेर्नुभयो भने उसले जलस्रोतलाई कति धेरै उपयोग गरेका कारणले आज ऊ कुन ठाउँमा छ हेर्नुहोस् त। उसको कमाइ र नेपाली जनताको कमाइ हेर्नुभयो भने त्यो आकाश र जमिनको फरक भन्छ नि, हाम्रो त्यो लेभलको छ। त्यसैले हाम्रो भनाइ के हो अहिले निजी विद्यालयहरूको भने चाहिँ हामीलाई यसलाई चाहिँ सरकारसँग हाम्रो माग के हो भने यसलाई उद्योगको रूपमा हामीलाई लान दिनुहोस्, होइन। हामी उद्योगको रूपमा यसलाई विकास गर्छौँ, त्यो हिसाबको हामीलाई लगानी बढ्ने गर्ने वातावरण सुरक्षित गरिदिनुहोस्। हामी नेपाली जनताका छोरछोरीलाई नेपालमा शुल्क लिएर पढाउनुपर्छ भन्ने हाम्रो कुरा होइन। जसरी अस्ट्रेलियाले तपाईँको चाहिँ एजुकेसनल टुरिज्मलाई चाहिँ प्रमोट गरेर अहिले विकास गरिरहेछ, इभन चाइना त्यत्रो डेभलप कन्ट्री, उसले पनि तपाईँको एजुकेसनल टुरिज्मलाई उसले विकास गरेको छ, होइन।
प्रमोट गरिरहेछ।
हामीलाई चाहिँ इन्भेस्टर बन्न दिनुहोस्, हामी चाहिँ एजुकेसनल टुरिज्मबाट चाहिँ कमाउँछौँ र नेपाली जनताका छोराछोरीहरूलाई चाहिँ जहाँ तपाईँहरूले सार्वजनिक शिक्षा मात्र पढाइराख्नु भएको छ त्यहाँ चाहिँ हामी इन्भेस्ट गर्न चाहन्छौँ। हाम्रो लगानी, हाम्रो भनाइ त्यो हो। जसरी अहिले मेडिकल शिक्षामा हेर्नुभयो भने, होइन, नेपालमा चाहिँ एकदम सस्तो हुनुपर्छ, मेडिकल शिक्षा खुल्नै हुँदैन भनेर एक दुईजना डाक्टर गोविन्द केसी जस्ता मान्छेहरूको आन्दोलनले गर्दा अहिले मेडिकल एजुकेसन अन्तर्गत हेर्नुभयो भने पुरै ध्वस्त भएको अवस्था छ। तपाईँको बङ्गलादेशले नेपाली विद्यार्थीहरूबाट अरबौँ रुपियाँ कमाइरहेछ, चाइनाले कमाइरहेछ, अस्ट्रेलियाले कमाइरहेछ, युरोपले कमाइरहेछ, होइन। त्यसैले अहिले हाम्रो चाहिँ लडाइँ के हो भने निजी चाहिने नचाहिने, निजीले महँगो गर्यो सस्तो गर्यो भन्ने कुरा चाहिँ यी एकदम जनतालाई भुल्याउने कुरा हुन्। यसमा हामी भुलिएर नबस्ने हो। अब हामीले गर्ने के हो भन्दा नीतिगत सुधार गरेर जसरी नेपालमा टुरिज्मको सम्भावना छ, होइन? त्यसै गरी तपाईँको एजुकेसनल टुरिज्मको पनि धेरै महत्त्व छ र सम्भावना छ। त्यसैले अबको हाम्रो लडाइँ भनेको चाहिँ यो निजी चाहिने नचाहिनेतिर भन्दा पनि निजीलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा लगेर यो चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ यो निजी विद्यालय हो। यो चाहिँ बाहिरका बच्चाहरू पढाएर ल्याएका कारणले यहाँ चाहिँ हाम्रो अर्थोपार्जन भएको छ भन्ने कुरा चाहिँ स्थापित गराउनु छ भन्ने मलाई लाग्छ।
वेल, कुराकानीको क्रम जारी नै छ श्रोता। अहिलेको लागि भने कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो भएको छ। सुन्दै गर्नुहोस् कार्यक्रम एजुकेसन टक। अन्तिम व्यापारिक विश्राम पछाडि यहाँलाई पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम एजुकेसन टक। म प्रियङ्का प्रसाई तपाईँको साथमा छु र आज हाम्रो साथमा हुनुहुन्छ नेसनल प्याप्सनका महासचिव श्री प्रकाश चन्द्र खड्काज्यू। सर, अब एकैछिन कुरा गरौँ। यो हामीले विभिन्न विषय कोट्याउँदै जाँदाखेरि अहिले टेक्नोलोजी वाइज हेर्ने हो भने हामी डिजिटल वेमाबाट चाहिँ पढ्नु पढाउनु पर्छ भन्ने खालको कन्सेप्टमा आइसकेका छौँ। अब प्रोज एन्ड कन्स त दुइटै कुरामा हुन्छ नै। सो डिजिटल लर्निङ एडप्ट गर्दै जाँदाखेरि कतिपय अवस्थामा चाहिँ बच्चा अथवा विद्यार्थीहरू चाहिँ डिजिटली एडिक्टेड भइरहेको अवस्था पनि छ। डिजिटल लर्निङै कारणले मात्र भन्दिनँ, घर अथवा स्कुलको त्यो माहौलले गर्दाखेरि पनि डिजिटली एडिक्टेड भएको कारणले गर्दाखेरि विभिन्न खालका रोगहरूबाट पनि उनीहरू चाहिँ समातिन अथवा भनौँ त्यसको असर पर्न थालेको छ होइन। यसलाई कसरी हेर्नुहुन्छ? अब डिजिटल लर्निङ उनीहरूलाई गराउनु, एउटा टेक्नोलोजी वाइज उनीहरूलाई फेमिलियर गराउनु त्यो पनि आवश्यक छ। अहिले सानै बेलादेखि 3D एजुकेसनका कुराहरू पनि आइरहेका छन् होइन। सो यो च्यालेन्जेसलाई चाहिँ यहाँहरूले एउटा छाता सङ्गठन भएको हिसाबले कसरी चाहिँ म्यानेज गर्दै लाने भन्ने, किन this is a big complication र च्यालेन्जेस जुन अब पछि आउन गइरहेको छ, आउँदैछ पनि होइन, कसरी हेर्नुहुन्छ?
डिजिटल्ली एडिक्टेड बच्चाहरूको विशेष गरी सहरी क्षेत्रमा बढिराखेको छ। हामीले सधैँ बच्चासँगै काम गर्छौँ। यसमा मेरो एकदम सिधा जवाफ छ प्यारेन्ट्सहरूलाई, डिजिटल्ली लर्न गर्ने भनेको उसले 10% पनि गर्दैन, 90% चाहिँ ऊ एडिक्टेडै भएको छ। यसमा चाहिँ फेरि बच्चाको 1% पनि गल्ती छैन। किन गल्ती छैन भन्नुहुन्छ भने बच्चा भनेको प्रोग्रेसिभ माइन्डसेट भएको चिज हो। उसको माइन्ड यति फास्टली चलिरहेको हुन्छ, ऊ त्यतिकै बस्न सक्दैन। अब हामी प्यारेन्ट्सहरू अहिले व्यस्तभन्दा पनि अस्तव्यस्त बढी छौँ। हामीले प्रोपर टाइम क्यालकुलेसन गरेका छैनौँ, हामीले बच्चालाई क्वालिटी टाइम दिएका छैनौँ। त्यसैले मेरो आम अभिभावकज्यूहरूलाई के हो भने तपाईँहरूले बच्चामा डिजिटल्ली केही समस्या आइसकेपछि, एडिक्सनका समस्या आइसकेपछि लाखौँ रुपियाँ खर्च गर्नुभएको मैले देखेको छु। यति धेरै टाइम दिनुभएको छ त्यो पनि मैले देखेको छु, किन म प्रत्यक्ष बच्चासँग काम गर्छु। त्यसैले मेरो चाहिँ आम अभिभावकज्यूहरूलाई के अनुरोध हो भने बच्चासँग मामा घर जाने ठाउँ छैन सहरहरूमा, काका घर जाने ठाउँ छैन, फ्रिली ग्राउन्डमा खेल्ने ठाउँ छैन भनेपछि उसले एउटा घरको कोठाभित्र बसेर एकदम ज्ञानी भएर हात बाँधेर बस्ला भन्ने कल्पना नगर्नुहोस्। त्यसैले अब यहाँहरूले चाहिँ सबै धेरैभन्दा धेरै उसलाई क्वालिटी टाइम दिनुहोस्, उसलाई खेल्ने ठाउँको व्यवस्था मिलाइदिनुहोस्, या त्यहाँ छैन भने खेल्ने ठाउँ भएको स्कुलहरू रोजिदिनुहोस् जहाँ चाहिँ उसको फिजिकल एक्सर्साइजलाई तपाईँको मद्दत पुग्छ। बच्चालाई तपाईँ मोबाइल खेल्छौ कि तिमी फुटबल खेल्छौ अथवा फुटसल खेल्छौ भन्नुभयो भने उसले फुटसल छान्छ, 90% बच्चाले फुटसल छान्छ। भनेपछि यसमा बच्चाको दोष भएन। प्यारेन्ट्सले के गर्नुभयो भन्दाखेरि आफ्नो इरिटेसन हटाउनलाई, अफिसको इरिटेसन ल्याएर घरमा तपाईँको बच्चाले केही भन्यो भने त्यो किन इरिटेसन सुन्ने भनेर मोबाइल दिनुभयो। तपाईँले हरेक कुराको चाहिँ एकदम इजी सोलुसन चाहिँ मोबाइल दिएका कारणले, मोबाइललाई देखेका कारणले बच्चाहरू एडिक्टेड भयो। त्यसैले तपाईँहरूले बच्चालाई क्वालिटी टाइम दिनु भएन भने बच्चामा ठुलो समस्या आउँछ र यो चाहिँ विकराल रूप लिँदैछ। यो चाहिँ हामीले फिल गरेका छौँ।
कार्यक्रममा हामीसँग केही समय बाँकी छ। जाँदा जाँदै चाहिँ एउटा प्रश्न राखिहाल्न मन लागेको छ छोटोमा। अहिले शिक्षा ऐनलाई चाहिँ अलिकति रिभाइज गर्ने क्रम चल्दैछ होइन, परिमार्जन गर्ने क्रम चल्दैछ। एनप्याप्सन लगायत अरू यस्ता खालका सङ्गठनहरूले चाहिँ के कस्ता खालका कुराहरूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ यहाँले एउटा दस्तावेजको रूपमा?
हाम्रो सिधा कुरा छ, आम नेपाली जनताका छोराछोरीहरू पढ्ने ठाउँ सार्वजनिक शिक्षा हो। त्यसलाई थप सुविधासहितको निःशुल्क र अनिवार्य बनाउनुपर्छ र नेपालको हावापानीलाई मध्यनजर गरेर अघि पनि मैले भने, जो शिक्षामा लगानी गर्न चाहनुहुन्छ नेपालको मात्रै लगानी होइन, अन्तर्राष्ट्रिय लगानी नेपालमा भित्रिने वातावरण गरेर। यहाँ त यस्तो दुर्भाग्य छ कि तपाईँको नेपालका विद्यार्थीहरू बाहिर जाँदा भिजा लाग्छ, वर्षौँ वर्षको होइन, 5 वर्ष 3 वर्षको। बाहिरको विद्यार्थी यहाँ पढ्न आउनु पऱ्यो भने 6 महिनाभन्दा बढी भिजा लाग्दैन। भनेको के हो भन्दा हामी एजुकेसनबाट चाहिँ कमाउनै हुँदैन भन्ने मान्यतामा जुन हाम्रा राजनेताहरू जानुभएको छ, उहाँहरूले आफ्नो सोचमा परिवर्तन गर्नुपर्छ। यसपालिको शिक्षा ऐनले निःशुल्क र अनिवार्य शिक्षालाई थप मजबुत बनाउनुपर्छ र निजी लगानीमा सञ्चालन भएका विद्यालयहरूलाई चाहिँ थप लगानी गर्ने वातावरण बनाइदिएर विश्व बजारबाट चाहिँ नेपालमा बच्चा ल्याएर त्यहाँबाट कलेक्सन भएको फी र त्यसको नाफा, किन हामीले त कम्पनी ऐन अन्तर्गत चलिसकेपछि त हाम्रो त फुल अडिट हुन्छ, त्यो नाफाबाट चाहिँ त्यो नाफा फेरि लगेर तपाईँहरू नखानुहोस् कि फेरि अरू कुरामा युज, शिक्षामै युज गर्नुहोस् न। अहिले म यो पनि च्यालेन्ज गर्छु ल 11,000 लगभग विद्यालयले अनेस्टीका साथ ट्याक्स तिरेका छन्। निजी विद्यालयको मात्रै ट्याक्सलाई तपाईँले चाहिँ हटाएर त्यसलाई एक ठाउँमा राखेर त्यसलाई चाहिँ सार्वजनिक शिक्षामा लाउनुहोस् त तपाईँले हामीलाई धन्यवाद भन्नुहुन्छ होइन। हामीले त्यो हिसाबले ट्याक्स तिरिराखेका छौँ। त्यसैले जो विद्यालय शिक्षा हो यसलाई राम्रो बनाउनलाई चाहिँ निजी र सामुदायिक बिचको खाडल देखाएर आफ्नो राजनीतिक अभिष्ट पुरा नगर्नुहोस्। अब चाहिँ राजनीतिक कर्मीहरूलाई के चाहिँ चेत आउनु पर्यो भने अब शिक्षामा सुधार नगर्नुभयो भने चाहिँ तपाईँले आफूलाई ढुङ्गा हान्ने कार्यकर्ताको मात्रै परिकल्पना गरेर शिक्षालाई लानुभयो भने चाहिँ तपाईँहरूको दुर्दशा अहिले सुरु भइसकेको छ होइन। यति धेरै गाली राजनेताहरूले खानु भनेको हामीलाई त दुःख लाग्छ, तर योभन्दा ठुलो दुर्दशा चाहिँ नेपालले भोग्नुपर्छ। त्यसैले योपालि चाहिँ निजी र सार्वजनिक दुइटै शिक्षालाई उच्च सम्मान हुने किसिमको शिक्षा ऐन आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आएन भने हामी आन्दोलन गरेर ल्याउन बाध्य बनाउँछौँ।
सरहरूको जुन एउटा एजेन्डाहरू रहेको छ त्यो सफल भएको, अब 3 वर्षको कार्यकालमा सफल भएको, 3 वर्ष पछाडि बिचमा पनि भेटिएला, तर 3 वर्ष पछाडि भेट्दाखेरि चाहिँ गरियो है काम भनेको सुन्न पाइयोस्। आज समय दिएर स्टुडियोसम्म आइदिनु भएको छ, सरलाई धेरै धेरै धन्यवाद।
प्रियङ्का म्याम र कान्तिपुर एफएम परिवारलाई पनि नेसनल प्याप्सन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति भन्दै श्रोता, आज हाम्रो साथमा अतिथिको रूपमा हुनुहुन्थ्यो नेसनल प्याप्सनका महासचिव श्री प्रकाश चन्द्र खड्काज्यू। उहाँसँगको अन्तर्क्रिया कार्यक्रम समाप्त गर्ने बेला भइसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म प्रियङ्का प्रसाई पनि तपाईँ माझबाट ओझेल पर्छु। हस्त नमस्ते।